हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, आराम सन्चै रहनुहोस्, तपाईहरुको स्वास्थ्य नै मेरो कामना।
पानी आएको छ।
हजुर
पानी त छैन।
छैन खोइ आएको छैन। ल आज चाहिँ किन म बिहानै आयो भन्दाखेरि हिजो टक्कसँगले पानी पर्यो हैन, असिना पानी पर्यो। अनि बाबुले बनाउँदै थियो, मैले कोठा सबै सकिसकेँ माथि बनाउनु पनि हैन, अब टिनलाई ठोक्नु बाँकी छ भने आज चाहिँ अनि पानी परेकोले गर्दाखेरि बारी जोत्नु सुरु गरियो अब हैन, मकै छर्ने समय पनि भयो नि त। अनि त्यही भएर हामी चाहिँ अब यहाँ अब यो पुरै गोठ चाहिँ भत्काएर गोठ चाहिँ परतिर सार्ने भनेर चाहिँ हामी यहाँ तयार गर्दैछौँ। अनि लगभग यति चाहिँ भत्काइसकेको छु मैले, अब यो खेलेर सार्नु बाँकी छ है त। अरू भनेको यस्तै त्यस्तै हो। हाम्रो गाउँघर यस्तो छ हेर्नुहोस्। मेरो भतिज साइनोले, मेरो सिनियर हुनुहुन्छ उहाँ, तर साइनोले मेरो भतिज मणिमेला भतिज हुनुहुन्छ उहाँले। हजुर हस् हस् म आउँदैछु दाजु, पख्नु है। ल यहाँ बारी जोत्नु सुरु गर्नुभयो हाम्रो माइला भतिजले। प्रत्येक साल प्रायः हाम्रो माइला भतिजले नै जोतिदिनुहुन्छ, मकै छरिदिनुहुन्छ।
काका त्यही त यो कहिलेकाहीँ हजुर
नजिकमा भएकोले गर्दाखेरि अब तपाईँ जस्तो छिमेकी पाउनु नै हाम्रो सबैभन्दा अहोभाग्य हो माइला।
काका यो सबैभन्दा अब यो बज्यूको मायाले के हजुर बुढाबुढी अब सबैभन्दा अब
हजुर हजुर मेन त हो नि। हजुर
के गर्नु, आफ्नो छोडेर पनि गर्नै पर्ने हुन्छ, गरिदिनु पर्यो नि बज्यूको।
हजुर त्यही त माइला।
हजुर
यस भिज्नु चाहिँ मजाले भिजेको रहेछ।
बारी राम्रै भिजेछ हौ काका, बज्यूले मिहिनेत गरेर भिजाउनु भएको हजुर।
हजुर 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 यति भए त मजाले जोत्छ नि गोरुलाई पनि साह्रो परेन होइन।
हजुर काका, हजुर यतिको भए त आनन्द।
अनि यो बिजुलीको पोल, हाम्रो वाइफाईको तारहरू यी छ, यी सबै हो। हाम्रो घर त्यता छ। अब यसमा चाहिँ हामी यति जोते बाजो मारेपछि जोतेर अनि त्यसपछि मल बोक्ने हो, मल बोकेर छर्ने, त्यसपछि मकै झ्याप्प छरिदिने। कसैले चाहिँ अब पहिले मल पुर्छ जोतेर त्यसपछि मकै छर्छ, तर हाम्रो चाहिँ अब मल छरेर एकैचोटि मकै नै छर्ने विचार गरेको छ। यसरी छरिँदैछ। गाउँघरमा अहिले पानी परेपछि जे होस् मौसम एकदम क्लियर छ। के भयो? टुक्रा त मैले माथि लगाएको थिएन हिजो, पानी भिजाउनु। अनि तपाईँले पनि भनेको नि त्यहाँ टुक्रा छ भनेर। हाम्रो माटो यसरी राख्छौँ है, हाम्रो प्राचीन पराल नलहरू कोदोको।
Tomorrow.
टक्क यो चाहिँ हामीले हिजो मल छरिसकेको थियौँ। आज चाहिँ मकै छर्दैछौँ। दुई गरा छरिसक्नुभएको छ बाबाहरूले। अब यहाँ मकै छर्दैछौँ आज चाहिँ।
र त हवस् त्यहाँमै।
हरिलाई प्रकाशलाई तेरो भाइ मात्रै हली हुन्छ, तिनीहरू हली बनाउनु पर्छ यहाँ।
पछ्याउनु पर्ने क्या यस्तो
कुनै दिनमा म हली बनाउला माइला,
पछि म नसकेपछि फेरि उनीहरूले जोत्छ नि त।
म त बनाउँछु अलि छिटो छिटो सियो हाल है सानो। हाम्रो मनी यति साह्रो हलो जोतेर हतार हतार धेरै काम नगर है, हल्का हल्का गर्नु। तेरो दाइ भाइहरूलाई पैसा माग्नुपर्छ।
हो, उनीहरूले गरेर खाओस् धेरै राम्ररी।
हो पक्का हो।
पोहोर अर्कै हरिले सानो गोरु जोत्ने सिक्थ्यो, अनि
सिकाउने त होइन।
गीत आइराखेको थियो क्या फेरि, ए हली दाइ नजोत गोरुलाई जोत्नु पर्दा चामन तिमीलाई भन्थ्यो हाम्रो हरि क्या।
ओ हाम्रो हरि चाहिँ हो त्यस्तै गरेर
अनि प्रकाशले चाहिँ के भन्थ्यो भने देउसी खेल्नु गएको झिलिमिली झिलिमिली घेतुले घेतुले
प्रकाशे हो, प्रकाशे प्रकाशे मचुन्द्र चाहिँ देउसुरे भन्न भनेर देउतुले तेरो बाबुको नाम पो काट्छस् र त भनेर मचुन्द्रले भनेको।
र त प्रकाशले देउसी भन्नु नजान्ने है, बाउसँगै देउसी खेल्नु गइरहेछ होइन।
तेरो दाइको मुख आएको के सानो नि यत्रो यत्रो भए पनि तेरो दाइको त मुख आएको कति
मछिन्द्रे म सबै थियौँ त काका प्रकाशे देउसी खेल्न गएको झिलिमिली झिलिमिली त र त।
त धेरै ठुलो थिएछ माइला, अलिक ठुलो थिएछ।
अनि प्रकाशले भन्छ झिलिमिली झिलिमिली घेतुले घेतुले भन्थ्यो।
साँच्चै
हिजो जस्तो अब सबै बुढो भयो, बुढो भइयो।
बुढो भयो अब। माइला पनि कति दिन तेरो काका थला
भयो होला अब।
आइज आइज उतै जा।
परिसक्यो। मेरो नानीले खाऊ है खाऊ, मेरो छोरा कान्छा छोराले माया गर्छ, जेठा छोरा माइला छोरा उस्तै, मणि उस्तै माया गर्छ, उस्तै रामे उस्तै। फेरि तँ त नाति त परिस्किएको गर्ने।
हो काका आयो क्या?
आउनुभएछ।
ए त्यहाँ भिडियो गर्नु पो।
Oh, no, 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 no.
छिलौटा पनि आज गर्दै हुन्छ नानाले। नकोट्याउनु भनेको फेरि कोट्याउनु थाल्नुभयो त्यहाँ।
कोट्याएको छैन नि, कति पो छ यसरी कोट्यायो भने चाहिँ है। यो बाहिरको मात्रै यसो गरेको कति छ यहाँ। यस्तो चाहिँ नगर न।
सकेर आयो। अब यहाँ सुरु। अब चाहिँ खाजा खाने टाइम भयो है। अब चाहिँ खाजा खाने बेला हो। यहाँ घरबेटी आमाले मक्ख परेर चिसो छाड्दैछ।
यस्तो होइन, फेरि यस्तोमा चिसो कस्तो होला।
राम्रै हुन्छ चिसो।
ल है ल रिब्बरी ल है, त्यहाँ सियो मिस्टेक होला है, गोरुलाई भेटाउन सक्दैन आँटे।
काका नमस्कार है।
नमस्कार माइला, मकै छर्दिनु हुँदैछ?
हजुर काका, यहाँ मकै पो छरिदिनु पऱ्यो भन्थ्यो र।
लु
दाजु आइपुग्नु भएछ फेरि मासु लिनु गएको थिएँ, माथिको मासुले पुगेन। कति केजी रे? 2 केजी। फेरि यहाँ 600। आमा सरी ल, काबु म 3000को यहाँ उठाउनु पर्यो नउठेर।
1 hour later.
ल हाम्रो यहाँ मकै छर्नु पनि लगभग सकियो है। म चाहिँ यता कोठा बार्नेले गर्दाखेरि व्यस्त भएँ, त्यहाँदेखि सानोलाई मैले दिएको थिएँ। ए यहाँ मकै छर्नु सकिसक्यो। अब माइलाले चाहिँ गोरु खोलेर पनि लाँदैछ, पराल घाँस दिनुपर्ने, कहाँ खान्छ त अब। दामले छ क्या एउटा त, यसले चाहिँ दामले लगाइदिएछ किन कारण है। मौसम पनि चट्ट पानी पर्दैछ, यस्तो छ हाम्रो गाउँघरको मौसम अहिले।